नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 19 गते बुधबार, सन् 2024 जुलाई 3 तारिक असार कृष्ण पक्षको द्वादशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न एमालेको आग्रह, सबै दललाई सरकारमा सहभागी हुन आह्वान। प्रधानमन्त्री प्रचण्डले तत्काल राजीनामा नदिने।
पछिल्लो दशक गएका पहिरोको मुख्य कारण जथाभावी खनिएका सडक, जोखिम नक्साङ्कन बिनै काम गर्दा समस्या बढ्दो। पालिकाले चाहेमा जोखिम नक्साङ्कनसहित व्यवस्थित विकास गर्न सक्ने भूगर्भ विभागका उपमहानिर्देशक झाको भनाई।
अहिले भनेको सबभन्दा यो लोकल लेभलहरूको डेभलपमेन्ट चाहिँ एकदम सिस्टमेटिक हामीले गर्न सक्छौँ। यदि लोकल लेभलले चाहिँ आफ्नो महत्त्व बुझेर त्यसरी काम गर्नुभयो भने उहाँहरूको डेभलपमेन्ट एकदम राम्रो हुनसक्छ। र यो
44 स्टार्टअप उद्यमले पाए सहुलियत कर्जा, पहिलो किस्तामा 5 लाख रुपैयाँ, झण्डै 2 करोड कर्जा प्रवाह।
भारतको उत्तर प्रदेशमा एक धार्मिक कार्यक्रममा भागदौड हुँदा ज्यान गुमाउनेको संख्या 116 जना पुग्यो। ज्यान गुमाउनेमा धेरैजसो महिला र बालबालिका।
र टर्की र नेदरल्यान्ड्स युरोकप फुटबलको क्वार्टर फाइनलमा, युरोकपका क्वार्टर फाइनल समीकरण पूरा।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Nepal bank लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुटसहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामारू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं।
ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ, कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
काया कैरनमा अब खबरको सिलसिला। संसदका दुई ठूला दल कांग्रेस र एमाले बीच संविधान संशोधनको एजेन्डासहित राष्ट्रिय सरकार बनाउने सहमति भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल मार्ग प्रशस्त नगर्ने भएका छन्। प्रचण्डले पदबाट राजीनामा नदिने र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकार नछाड्ने अडान लिएसँगै सत्ताको हस्तान्तरण लम्बिन सक्ने भएको छ। नेकपा एमाले विकसित नयाँ राजनीतिक घटनाक्रमसँगै प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। हिजो बसेको एमालेको सचिवालय बैठकले राष्ट्रिय सहमतिको सरकार बनाउन पहलसँगै सबै राजनैतिक दललाई अबको सरकारमा सहभागी हुन आह्वान गर्ने पनि निर्णय गरेको छ। बैठकपछि पार्टीका उपमहासचिव प्रदीप गेवालीले प्रमुख दुई दल कांग्रेस र एमाले बीचमा भएको सहमतिलाई पार्टीले स्वागतसहित समर्थन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। नयाँ सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्नेमा उहाँको जोड छ। तर अहिलेको सरकारमा रहेका एमालेका मन्त्री कहिले फिर्ता हुन्छन् भन्नेमा उहाँले जवाब दिनु भएन। एमाले प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न भने पनि प्रचण्डले तत्काल राजीनामा नदिने हुनुभएको छ। कांग्रेस एमाले बीच नयाँ सत्ता समीकरण बनेपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मतको सामना गरेरै अगाडि बढ्ने धारणा राख्नु भएको हो। बैठकमा पार्टीका नेताहरूले पनि लोकतान्त्रिक प्रक्रिया अनुसार नै संसदमा विश्वासको मत लिएर अघि बढ्न पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएका थिए। प्रधानमन्त्रीले संसदमा विश्वासको मतको सामना गर्न राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य दलहरूसँग कुराकानी अगाडि बढाउने निर्णय भएको माओवादीका सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभयो। वैकल्पिक सरकार निर्माणको खाकासहित संसदका दुई ठूला दलले नयाँ समीकरण बनाउने सम्झौता गरेपछि अल्पमतमा परेका प्रचण्डले सत्ताको स्वाभाविक बहिर्गमन नरोजेर संवैधानिक सुविधा अन्तर्गत नै अघि बढ्ने मनस्थिति बनाउनु भएको छ। यसलाई प्रधानमन्त्री प्रचण्ड संविधानको छित्रामा पसेर नयाँ समीकरणलाई विफल पार्ने योजनामा रहेको कांग्रेस र एमालेका नेताहरूले आशंका समेत गरेका छन्। सरकार गठनको सम्बन्धमा माओवादीका नेताहरूले दिएका अभिव्यक्तिले पनि त्यो आशंकालाई बल पुर्याएको देखिन्छ। माओवादी नेताहरूले भने संविधानको धारा 76(3) अन्तर्गत बनेको प्रधानमन्त्रीले विश्वासको मत नपाउन साथ त्यही धारामा टेकेर राष्ट्रपतिले अर्को सरकारका लागि आह्वान गर्न नमिल्ने तर्क अगाडि सारिरहेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले हिजो बिहान राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेरै पनि यसबारे ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रपतिले यसबारे कानुनी परामर्श गर्ने संकेत गरे पनि प्रष्ट जवाफ नदिएको स्रोतको भनाइ छ। त्यस लगत्तै बसेको माओवादीको सचिवालय बैठकमा प्रधानमन्त्रीले राजीनामा नदिएर संसदमा विश्वासको मत लिने निर्णयमा पुग्नु भएको हो। यसैबीच आजको कान्तिपुर दैनिकले अन्यलमा मन्त्रीहरू शीर्षकमा खबर लेखेको छ। कांग्रेस र एमाले बीच नयाँ गठबन्धन निर्माण गर्ने सहमति बने पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल राजीनामा नदिने भएसँगै मन्त्रीहरू पनि अन्यलमा परेका छन्। हिजो दिनभर जसो अन्यलमा रहेका मन्त्रीहरूले दीर्घकालीन प्रभाव पार्ने कुनै निर्णय गरेनन्, बरु सामान्य भेटघाटमै उनीहरूले दिन कटाएका छन्।
बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँहरूमा र कोशी, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। देशका धेरै ठाउँमा रातिदेखि पानी परिरहेको छ। ठूलो पानी परिरहेको कपिलवस्तु, सल्यान, रोल्पा, जाजरकोट, हुम्ला, जुम्ला, बाजुरा, अछाम, दार्चुला, डडेलधुरा, कैलाली, बर्दिया, स्याङ्जा, गुल्मी, म्याग्दी, लमजुङ लगायतका जिल्लामा रहेका खोला र नदीहरूमा बहाव बढ्ने भएकाले नदी तटीय क्षेत्रमा रहनुहुनेले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यस्तै दोलखा र महोत्तरीमा पनि पानी परिरहेको छ। कैलालीको कान्द्रा नदीले सतर्कता तह पार गरेको र अझै बढ्दो क्रममा रहेकोले त्यहाँ उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यस्तै लमजुङको खुदी बजार, बेसी सहर र आसपासका क्षेत्रमा भारी वर्षा भएकोले खुदी खोला लगायत यो क्षेत्र भई बहने ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेको छ। आज पनि बागमती र मधेस प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने बाँकी प्रदेशमा कहीँ भारी र कहीँ अति भारी वर्षा हुने पूर्वानुमान रहेको मौसमविद सरोज पुडासैनीले जानकारी दिनुभयो।
कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नमस्कार, खेल अघि बढाउँ। हामी बजर राउन्डमा छौँ। यस राउन्डमा हामी भूगोलले टाढा भए पनि मनले नजिक 7 दशकदेखिको मित्र राष्ट्र अमेरिकाको सहयोगसँग सम्बन्धित जम्मा 5वटा प्रश्न सोध्नेछौँ। तपाईहरूका अगाडि घन्टी राखिएको छ। प्रश्न सोधेपछि सबभन्दा पहिला घन्टी बजाउनेले उत्तर दिनुपर्नेछ। धेरै प्रश्नको उत्तर दिनेलाई विजयी घोषित गरिनेछ। पहिलो प्रश्न, अमेरिकी सरकार र नेपाल सरकार बीचको पारस्परिक सहयोग सम्बन्ध भएको कति वर्ष भयो?
अमेरिकी सरकार र नेपाल सरकारबीच सम्बन्ध र साझेदारी भएको 77 वर्ष भयो।
सही। अब दोस्रो प्रश्न, संयुक्त राज्य अमेरिकाको विकास नियोगलाई के भनिन्छ?
युएसएड अर्थात् अमेरिकी विकास सहयोग नियोग।
सही। तेस्रो प्रश्न, युएसएडले दिने सम्पूर्ण सहयोग कुन खालको सहयोग हो?
अनुदान सहयोग हो।
सही। चौथो प्रश्न, युएसएडले कसरी र कस्ता विषयलाई प्राथमिकतामा राखेर नेपालमा सहयोग साझेदारी गर्दै आएको छ?
युएसएडले नेपाल सरकार र समुदायसँगको साझेदारीमा विकासका प्राथमिकताहरू निर्धारण गर्दै स्वास्थ्य, शिक्षा, कृषि, सुशासन, जलवायु परिवर्तन र मानवीय सहायता लगायतका क्षेत्रमा साझेदारी गर्दै आएको छ।
सही। युएसएडले सहयोग गर्ने क्षेत्र अरू धेरै छन्। तपाईले भन्नुभएका बुँदाहरूले ती मध्ये केही क्षेत्रलाई समेटेका छन्। अब पाँचौं तथा अन्तिम प्रश्न, अमेरिकी जनताका तर्फबाट युएसएडले कोभिड-19 को महामारीमा नेपाली जनताको जीवन रक्षाका लागि के कस्तो सहयोग गरेको थियो?
खोप, स्वास्थ्यकर्मी तथा बिरामीलाई चाहिने अत्यावश्यक सामग्री र प्राविधिक सहयोग।
सही। प्रकृतिजीले धेरै उत्तर मिलाउनु भयो, तपाईलाई बधाई छ।
यो सन्देश लामो समयदेखि नेपालको समृद्धि र विकासका लागि क्रियाशील विश्वासिलो साझेदार युएसएडले जारी गरेको हो। थप जानकारीका लागि युएसएडको फेसबुक पेज वा वेबसाइट www.usaid.gov/nepal हेर्नुहोस्।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आषाढ 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
के छ? के छ? के के छ? के के छ?
यसमा के छ? यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न एमालेको आग्रह, सबै दललाई सरकारमा सहभागी हुन आह्वान, प्रधानमन्त्री प्रचण्डले तत्काल राजीनामा नदिने, अन्यलमा मन्त्रीहरू, देशका धेरै ठाउँमा वर्षा, नदीतटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। पछिल्लो दशकमा पहिरो, भूक्षय र बाढीका कारण हुने जनधनको क्षति निकै बढेको छ। अधिकार र स्रोतसहित पालिका सरकार स्थापनापछि यस्ता घटना कम हुनुपर्ने हो, तर तुलनात्मक रूपमा झनै बढेको छ। पालिका सरकारले आफ्नो क्षेत्रको जोखिम पहिचान गरेर पूर्व तयारी गरेमा जोखिम निकै घटाउन सकिने भए पनि त्यसतर्फ ध्यान दिएको पाइँदैन। उल्टै पालिकाले गरेको विकासको काम समेत पहिरो, बाढी लगायतका विपदको कारण बन्न पुगेको छ। थप विवरण साथी भोजेन्द्र बस्नेतबाट।
धेरै पहिरो जाने कारण भनेको चाहिँ यो रोड गर्दाखेरि ड्रेनेज म्यानेजमेन्ट नगरेको सबभन्दा बढी पहिरो जाने कारण त त्यहीँ देखिएछ। पानी परेपछि जमिनमाथि पानी जम्मा हुन्छ, त्यो चाहिँ फ्लो हुने प्रपर ड्रेनेज भएन भने त्यसले सबभन्दा पहिरो निम्ति आउँछ। र पछिल्लो हामी चाहिँ 10 वर्षमा यति धेरै स्टडी गरेको छौँ, त्यसमा सबभन्दा चाहिँ यो रोडको जुन ड्रेनेज म्यानेजमेन्ट हुन्छ नि, त्यो नगर्दाखेरि पहिरो गएको देखिन्छ।
खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक मोनिका झा। पहिरो जाने धेरै कारणमध्ये पछिल्लो दशकमा पहाडी क्षेत्रमा जथाभावी खनिएका सडक मुख्य कारणको रूपमा देखिएका छन्। यसो हुनुको कारण पालिकाहरूले जोखिम क्षेत्रको पहिचान नगरी जथाभावी सडक खन्नु र सडकमा पानीको व्यवस्थापन नगर्नु हो। सडक मात्र होइन, पालिकाले सबै किसिमका विकासका काम गर्नुभन्दा पहिले आफ्नो क्षेत्रको जोखिम नक्साङ्कन गरेमा विपदका घटना कम हुन सक्छन्, तर त्यसतर्फ पालिकाहरूको ध्यान गएको छैन।
सबभन्दा प्रमुख र सबभन्दा फर्स्ट एन्ड फरमोस्ट गर्नुपर्ने काम भनेको ल्यान्ड जोनिङ हो र जुनमा हामी चुकेका छौँ, किनभने जोखिम नक्साङ्कन गर्नुपर्ने हुन्छ, पहिरोको जोखिम होस् या बाढीको जोखिम होस्, त्यसमा हामी चुकेका छौँ। तपाईँले अहिलेसम्म डकुमेन्ट खोज्नुभयो भने बाढीको जोखिम गरेको, सबै क्षेत्रको गरेको या पहिरोको जोखिम गरेको डेटाहरू एकदम एभाइलेबल छैन, जति छ त्यति पनि युज भएको छैन। र त्यो डेटाहरूलाई युज गरेर हाम्रो सबभन्दा पहिला ल्यान्ड युज प्लान भन्छौँ नि, हामीले risk sensitive land use plan त्यो गर्नुपर्छ। हरेक निकायले, हरेक लोकल लेभलले त्यो काम गर्नुपर्ने हुन्छ।
खानी तथा भूगर्भ विभागले भौगर्भिक नक्साङ्कन गरेको छ, जसमा पहिरोको जोखिम क्षेत्र देखाएको छ। त्यही नक्सालाई प्रयोग गरेर पनि पालिकाहरूले आफ्नो क्षेत्रको थप जोखिम अनुमान तयार गर्न सक्ने खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक झा बताउनुहुन्छ।
तपाईँहरू त्यहाँ आफ्नो लोकल लेभलमा चाहिँ एउटा जियोलोजिस्ट हायर गर्नु, हामीसँग भएको म्यापहरू लिएर जानु र त्यहाँ आफ्नो एरिया, किनभने आफ्नो एरियाको के छ जोखिम पहिचान गर्नु पनि तपाईँको कर्तव्य हो नि त। त्यो नगरेपछि त सधैँ हरेक वर्ष क्षति भोग्नै पर्छ। त्यही भएर हाम्रो काम सिस्टमेटिक भएको छैन कि हामीले सबभन्दा पहिला के गर्नुपर्छ भने आफ्नो क्षेत्रमा सबै निकायहरूले आफ्नो क्षेत्रमा के जोखिम छ पहिचान गर्नुपर्छ, अनि पो हामीले प्लान गर्छौँ। सबै कुरा चाहिँ हामीले सँगै इकाइले गरिदिन्छ या अरूले गरिदिन्छ भनेर बस्नुभन्दा पनि हाम्रो पनि त कर्तव्य हो नि। नबुझेर हो कि त्यसको महत्त्व नबुझेर, महत्त्व बुझ्यो भने त्यो एकदम सहज छ र त्यो काम गऱ्यो भने क्षति न्यूनीकरण धेरै हदसम्म हुन्छ, त्यो लङ टर्म इफेक्टिभ पनि हुन्छ। त्यसले गर्दा कस्तो भने तपाईँ सिस्टमेटिक प्लानिङ हुन्छ।
हरेक पालिकाले विकासका काम गर्नु अघि आफ्नो क्षेत्रको जोखिम नक्साङ्कन गरेमा दिगो विकासमा सहयोग पुग्छ। यस्तै जोखिम बढेको बेलामा मानिसलाई सुरक्षित ठाउँमा लैजान सँगै उद्धार र राहतमा पनि सहयोग पुग्ने खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक मोनिका झा बताउनुहुन्छ।
काम चाहिँ हामीले सिस्टमेटिकली गरेको छैन। हामी चाहिँ कस्तो भन्दाखेरि पहिरो गइरहेको छ, हामी पीडित छौँ भनेर हरेक वर्ष चाहिँ हामीले पीडित मान्छेलाई हामीले राहत दिने गर्छौँ। त्यो राहत भनेको सोल्युसन होइन, त्यो भनेको एकदम टेम्पोररी सोल्युसन। हामीले गर्नुपर्ने काम भनेको त्यो क्षेत्रको जोखिम नक्साङ्कन गरेर त्यहाँ छुट्याइदिने, कुन ठाउँमा बस्ने हुने कुन ठाउँमा बस्न नहुने भनेर छुट्याइदिनुपर्छ। सबभन्दा महत्त्वपूर्ण काम भनेको जोखिम नक्साङ्कन गर्नुपर्ने। अहिले भनेको सबभन्दा यो लोकल लेभलहरूको डेभलपमेन्ट चाहिँ एकदम सिस्टमेटिक हामीले गर्न सक्छौँ। यदि लोकल लेभलले चाहिँ आफ्नो महत्त्व बुझेर त्यसरी काम गर्नुभयो भने उहाँहरूको डेभलपमेन्ट एकदम राम्रो हुनसक्छ र यो हरेक वर्ष यो पहिरो र बाढीले गर्दा जुन क्षति हुन्छ धेरै हदसम्म न्यूनीकरण गर्न सक्छ।
खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक मोनिका झासँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। फेरि पनि खबरकै सिलसिला। स्टार्टअप उद्यम कर्जाका लागि छानिएका 183 मध्ये 44 उद्यमीले कर्जा लिएका छन्। हिजो बेलुकासम्म 44 स्टार्टअप उद्यमीलाई झण्डै 2 करोड रुपैयाँ कर्जा प्रवाह गरिएको औद्योगिक विकास प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ताले बताउनुभयो। उहाँका अनुसार 1,96,50,000 रुपैयाँ कर्जा प्रवाह भएको छ। छनौटमा परेका 44 स्टार्टअप उद्यमीले राष्ट्रिय वाणिज्य बैंकको तोकिएको शाखा कार्यालयबाट पहिलो किस्ता बापत 5 लाख रुपैयाँ लिएका हुन्। प्रतिष्ठानले छनौटमा परेका उद्यमीलाई 19 करोड 40 लाख रुपैयाँ स्टार्टअप कर्जा दिने भएको छ। यो हप्ताभित्र 183 परियोजनाले नै पहिलो किस्ता बापत 5 लाख रुपैयाँका दरले कर्जा पाइसक्ने गुप्ताको भनाइ छ। सिफारिसमा परेका परियोजनाले परियोजना धितो राखेर 3% ब्याज दरमा 5 लाखदेखि 20 लाख रुपैयाँसम्म कर्जा पाउनेछन्।
लघुवित्त वित्तीय संस्थाले नाफाको केही हिस्सा ग्राहकको हितमा खर्च गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। तर यस्तो रकम ग्राहक संरक्षण कोष बनाएर त्यसमा जम्मा गर्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
लघुवित्त वित्तीय संस्थाले लाभांशको 1% र 15% भन्दा धेरै लाभांश वितरण गर्ने हो भने त्यसको 35% रकम ग्राहक संरक्षण कोषमा जम्मा गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। यसरी जम्मा भएको रकम समस्यामा परेका ऋणीको व्यवसाय सुरक्षण एवं पुनर्स्थापना गर्न, ग्राहकको शिक्षा र क्षमता विकास गर्न, उनीहरूका सन्तानको विद्यालय स्तरको शिक्षा, स्वास्थ्य तथा पोषण जस्ता सामूहिक हित हुने कार्यक्रममा मात्र खर्च गर्न पाइन्छ। थोक कर्जा उपलब्ध गराउने लघुवित्त संस्थाले कोषको रकम ग्राहक संस्थाका सदस्यको वित्तीय साक्षरता अभिवृद्धिमा खर्च गर्न पाउँछन्। तर यसरी खर्च भएको रकमको विवरण संस्थाको वार्षिक प्रतिवेदनमा खुलाउनै पर्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। Phone number 01 41 10 696।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले नुनको मूल्य बढाएको छ। कर्पोरेसनबाट बिक्री वितरण भइरहेको नुनमा गरिएको मूल्य समायोजन गैराती 12 बजेदेखि लागू भएको कम्पनीले जनाएको छ। मूल्य बढेसँगै आयो नुन 1 किलो प्याकेटको 23बाट 26 रुपैयाँ पुगेको छ। न्यूशक्ति नुन 1 किलोको 17 रहेकोमा बढेर 20 रुपैयाँ कायम भएको छ। यस्तै भानु नुन 1 किलोको मूल्य 9 रुपैयाँ तोकिएको छ।
अब विदेशको खबर। भारतको उत्तर प्रदेश हाथरसमा आयोजना भएको एक धार्मिक कार्यक्रममा भागदौड हुँदा कम्तीमा 116 जनाले ज्यान गुमाएका छन्। हिन्दूहरूको सत्सङ्ग कार्यक्रममा भएको घटनामा अरू धेरै मानिस घाइते भएका र ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बीबीसीले जनाएको छ। ज्यान गुमाउनेहरूमा धेरै महिला र बालबालिका रहेका छन्। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ। प्रत्यक्षदर्शीका अनुसार कार्यक्रममा कथावाचक भोले बाबा भनिने गुरुको प्रवचन सुन्न हजारौंको संख्यामा मानिसहरूको भिड भएको थियो र भिडमा भागदौड हुँदा घटना भएको हो। यसैबीच उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले घटनाको छानबिन गर्न आदेश दिनुभएको छ। यसअघि प्रधानमन्त्री नरेन्द्र मोदीले हाथरस घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई 2 लाख र घाइतेलाई 50,000 भारतीय रुपैयाँ क्षतिपूर्तिको घोषणा गर्नुभएको थियो। उत्तर प्रदेश सरकारले पनि मृतकका परिवारलाई प्रति परिवार 2 लाख र घाइतेलाई 50,000 रुपैयाँ दिने घोषणा गरेको छ।
अब खेल खबर। टर्की र नेदरल्यान्ड्स युरोकप फुटबलको क्वार्टर फाइनलमा पुगेका छन्। आज बिहान भएको खेलमा अस्ट्रियालाई हराउँदै टर्की र गैराती भएको खेलमा रोमानियालाई हराउँदै नेदरल्यान्ड्स क्वार्टर फाइनलमा पुगेको हो। टर्कीले अस्ट्रियालाई 2-1 गोलले र नेदरल्यान्ड्सले रोमानियालाई 3 गोलले हरायो। टर्कीको जितमा डिफेन्डर मरिह डेमिरालले दुवै गोल गरेका थिए। अस्ट्रियाले खेलको 66औं मिनेटमा एक गोल फर्कायो। यो सँगै युरोकपको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। अब टर्कीले क्वार्टर फाइनलमा नेदरल्यान्डसँग खेल्नेछ। क्वार्टर फाइनलका अरू खेलमा स्पेनले जर्मनी, इङ्ल्यान्डले स्विजरल्यान्ड तथा फ्रान्सले पोर्चुगलसँग खेल्नेछ।
अब केही खबर संक्षेपमा। वैदेशिक रोजगारीका लागि ब्लुमुन ओभरसिजबाट 16 जुन 2024मा कन्स्ट्रक्सन लेभलको भिसामा दुबई पुगेका 9 जना नेपाली कामदार अल्पत्र परेका छन्। नेपालमा गरेको सम्झौता अनुसार सेवा सुविधा र तलब नपाएपछि धेरैजसोले भागेर कम्पनी परिवर्तन गरेका छन् भने केही कामदारलाई सम्झौता विपरीतको काम गर्न बाध्य पारिएको छ। सम्झौता विपरीत कम्पनीमा काम गर्दा अवैधानिक हुन्छ। उनीहरू दुबईको पावर रिक्रुटमेन्ट एलएलसी कम्पनीमा गएका थिए। यो कामदार सप्लायर्स गर्ने कम्पनी हो। वैदेशिक रोजगार विभागमा दर्ता कायम रहेको ब्लुमुन ओभरसिजबाट वैदेशिक रोजगारीमा दुबई पुगेका विभिन्न व्यक्तिहरू ठगीमा परेका हुन्। कन्स्ट्रक्सन लेबर भिसाका नाममा ठगी, युएईमा 9 नेपाली कामदार अलपत्र शीर्षकको खबर हिमालय टाइम्सले छापेको छ।
चालु आर्थिक वर्ष 2080-81 का लागि सरकारले निवृत्त भरणका लागि 52 अर्ब रुपैयाँ मात्र बजेट छुट्याएको थियो, जबकि यो वर्ष 77 अर्ब रुपैयाँ भन्दा बढीको दायित्व आयो। कम बजेट छुट्याएका कारण पेन्सनको दायित्व धान्न मुस्किल भएपछि निवृत्त भरण व्यवस्थापन कार्यालयले अर्थ मन्त्रालयसँग थप 25 अर्ब रुपैयाँ बजेट माग्नु पर्यो। यो बजेट अर्थले विविध शीर्षक अन्तर्गत रहेको अबन्डा बजेटबाट दियो। अबन्डामा दिएको बजेट सहित पेन्सनमा चालु वर्षमै 77 अर्ब 50 करोड रुपैयाँ खर्च हुँदैछ। निवृत्त भरण व्यवस्थापन कार्यालयका प्रमुख विष्णुप्रसाद खरेल अहिलेसम्म 75 अर्ब 82 करोड खर्च भइसकेको बताउनुहुन्छ। उहाँका अनुसार प्रत्येक वर्ष बढ्दै जाने अनिवार्य दायित्व अन्तर्गतको पेन्सनमा ठूलो बजेट चाहिए पनि सरकारले जहिले पनि कम विनियोजन गर्छ। पेन्सनमा जहिले अपुग बजेट शीर्षकमा आर्थिक अभियानले खबर लेखेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको 60 किलो सुन तस्करी प्रकरणमा नेपाली सेनाका पूर्वरथी नेपाल भूषण चन्द तथा दुई वालेट कम्पनी पेवेल र सजिलो पेका सञ्चालक कर्मचारीसहित 60 जना विरुद्ध झण्डै 7 खर्ब रुपैयाँ बराबरको बिगो दावी गरेर अदालतमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले हिजो अवैध सुन भन्सार चोरी पैठारी, सङ्गठित अपराध, नागरिकता किर्ते, राहदानी ऐन, नेपाल राष्ट्र बैङ्क ऐन, अपराध पीडित संरक्षण ऐन, भुक्तानी तथा फर्स्यौट ऐन र हातहतियार खरखर्जना गरी 8 कसुर लगाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलहरूलाई समस्या समाधानका लागि सुझावहरू लिखित रूपमा उपलब्ध गराउन पत्राचार गर्ने निर्णय गरेको छ। सहकारी छानबिन विशेष समितिले राष्ट्रिय सहकारी महासंघ, बचत तथा ऋण केन्द्रीय सहकारी संघ र राष्ट्रिय सहकारी बैंक लिमिटेडका पदाधिकारीसँग सहकारी क्षेत्रसँग सम्बन्धित विषयमा लामो छलफलपछि यस्तो निर्णय गरेको हो। सहकारी छानबिन समितिका संयोजक सूर्य थापाले सहकारी क्षेत्रको बचत अपचलन र ठगी तथा बचत फिर्ताको समस्या सम्बन्धमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलहरूलाई समस्या समाधानका लागि सुझावहरू लिखित रूपमा उपलब्ध गराउन पत्रचार गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले सहकारी समस्यालाई जस्ताको तस्तै बुझ्न, तथ्य प्राप्त गर्न, समस्याको प्रवृत्ति विश्लेषण गरी समाधान गर्ने गरी कोसिस निरन्तर रहेको पनि बताउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले सुरक्षण मुद्रण सम्बन्धी विधेयक प्रमाणीकरण गर्नुभएको छ। संसदबाट पारित विधेयकले 6 प्रकारका छपाई सुरक्षण मुद्रण केन्द्रबाटै हुनुपर्ने व्यवस्था गरेको छ। नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, नोट, सवारी चालक अनुमति पत्र र अन्तशुल्क स्टिकरको छपाई केन्द्रबाटै अनिवार्य गर्नुपर्नेछ।
मुस्ताङ र म्याग्दीको भ्रमण गर्न जाने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरेर कालीपुलमा गएको सोमबारदेखि औपचारिक रूपमा कोसेली घर सञ्चालनमा आएको छ। जिल्लामा उत्पादित स्थानीय उत्पादनको प्रचार प्रसार, बिक्री वितरण तथा बजारीकरण गर्ने उद्देश्यले बेनी बजारमा रहेको कालीपुल बस पार्क क्षेत्रमा कोसेली घर स्थापना भएको हो।
विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर नेपालमा शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आइरहेका कलेजहरूले नियमित विपरीत काम गरेको पाइएको छ। पूर्व सचिव शङ्कर कोइरालाको संयोजकत्वमा बनेको उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनमा क्याम्पसहरूले नियमित विपरीत शैक्षिक कार्यक्रम चलाएको उल्लेख छ। नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
अख्तियार अनुसन्धान आयोगको टोलीले पोखराको मणिपाल शिक्षण अस्पतालको नक्सा पास गर्दा राजस्व छुट दिएको विषयलाई लिएर पोखरा महानगरपालिकामा छापा मारेको छ।
काया कैरनमा अब पालो उखानको।
पराई पराई आफ्नो आफ्नै।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न एमालेको आग्रह, सबै दललाई सरकारमा सहभागी हुन आह्वान। प्रधानमन्त्री प्रचण्डले तत्काल राजीनामा नदिने।
पछिल्लो दशक गएका पहिरोको मुख्य कारण जथाभावी खनिएका सडक, जोखिम नक्साङ्कन बिनै काम गर्दा समस्या बढ्दो। पालिकाले चाहेमा जोखिम नक्साङ्कनसहित व्यवस्थित विकास गर्न सक्ने भूगर्भ विभागका उपमहानिर्देशक झाको भनाई।
44 स्टार्टअप उद्यमले पाए सहुलियत कर्जा, पहिलो किस्तामा 5 लाख रुपैयाँ, झण्डै 2 करोड कर्जा प्रवाह।
भारतको उत्तर प्रदेशमा एक धार्मिक कार्यक्रममा भागदौड हुँदा ज्यान गुमाउनेको संख्या 116 जना पुग्यो। ज्यान गुमाउनेमा धेरैजसो महिला र बालबालिका।
र टर्की र नेदरल्यान्ड्स युरोकप फुटबलको क्वार्टर फाइनलमा, युरोकपको क्वार्टर फाइनल समीकरण पूरा।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको यहाँ सत्ता परिवर्तन र बेला बेला भइरहने उथल पुथललाई व्यङ्ग्य गरिएको छ। उथल पुथलकै क्रममा काङ्ग्रेस र एमाले मिल्दा सरकारको नेतृत्व गरेको र भन्दै आएको माओवादी केन्द्र सत्ताबाट बाहिरिने अवस्थामा पुगेको छ। यहाँ काङ्ग्रेसका सभापति देउबा र एमाले अध्यक्ष ओली जस्ता देखिने व्यक्ति छन्। उनीहरू ठूलो भिरको छेउमा बसेर तलतिर हेर्दैछन्। प्रचण्ड जस्ता देखिने व्यक्ति भिरै भिर खसेका छन् अनि छेउमा रहेका देउबा जस्ता देखिने व्यक्तिलाई देखाउँदै ओली जस्ता देखिने व्यक्तिले भन्दैछन्, ऊ तल पाताल। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसमको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।